हेलो सबैजनामा सेवारो भन्दै आज फेरि म तपाईँहरूको माझ नयाँ भिडियो लिएर आएको छु। र आज चाहिँ म बिहानै भिडियो गर्दैछु। आज चाहिँ सरस्वती पूजा हो, त्यही भएर म चाहिँ अघि 5 बजे उठेर घर बढार पुढार गरेर पुसपास गरेर नुहाइधुवाइ गरिसकेँ। अनि मैले चाहिँ जिउ मात्रै पखालेँ, टाउको हिजै नुहाएको नि त, त्यही भएर। अनि अब नानीलाई उठाएर लुगासुगा नुहाइदिन्छु, लुगासुगा लगाइदिन्छु। अनि म तपाईँहरूलाई डाइरेक्ट स्कुल गएको, स्कुलमा पुगेर भिडियो देखाउने छु। म चाहिँ तातो पानी खाँदैछु है। आज अनि नानीको एडमिसन पनि गर्नुपर्ने छ, सानो नानीलाई। आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँदै जान्छु। ल साथीहरू, म चाहिँ दमक आइसकेको छु। म चाहिँ दिदीको घरमा छु। यहाँ दिदी चाहिँ पूजा गरेर टिका लाउँदै हुन्छ, पूजा गरेर टिका लाउनु भयो।
ल घरको स्थिति कस्तो छ नदेखाऊ है।
अनि अब हामी चाहिँ यहाँबाट चाहिँ नजिकै छ नि त, एक दुई घर पल्लोपट्टि छ बोर्डिङ चाहिँ। अब दिदी यहाँ लुगा लाएर अनि सँगै जाने भनेर म चाहिँ पर्खिरहेको छु।
यस्तो घरको गतिविधि छ।
फेरि दिनु त आशीर्वाद।
ल फुपूलाई माया गर्नु, विद्या आओस् मेरो भदैनीको। ल ल।
हस् भन्नु। हाम्रो दिदीहरूको घरदेखि चाहिँ बोर्डिङ यति नजिकै छ। यहाँनिर हाम्रो दिदीहरूको घर चाहिँ यहीँ छ। दिदीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुन्छ, हाम्रो बहिनी प्रसाद बोकेर यहाँ हिँड्दै हुन्छ। यता तिमीले छेक्यौ नि।
यो केटो को हो? ओइ, यो केटो को हो? हो? कतै छ? हाम्रो गाउँबाट पनि मान्छे ल नर्सरी पढ्ने मान्छे।
नानी नाचा नाचा यता हेर। अन्सु थापा यता हेर। मोबाइल क्यामेराम्यान। ला
बहिनी।
लु हाम्रो बहिनी चाहिँ क ख लेख्न आँट्नु भएको। खै त अनि छिटो छिटो लडिँदैन, आऊ न। खेला। आज त सबैको भात पाएछ नि। मजा आयो, मजा आयो। ऊ दिदीले हो नि। छिटो आउन, छिटो आऊ, आऊ। लडिँदैन बहिनी, लडिँदैन। यहाँ चाहिँ प्रसाद खै।
हेलो।
साथीहरू, हामी चाहिँ स्कुलबाट नै निस्किसक्यौँ। अब स्कुलभित्र चाहिँ मजाले बोल्नु पाइएन, हल्ला धेरै थियो। अनि अब केटाकेटीसँग गाजाङ गुजुङ नानीले चाहिँ प्रसाद देखेर झगडा गरिगयो। यस्तै हुन्छ क्या, लाजै मर्दो। प्रसाद देखेर त हो लेख्नु पनि कसको प्रसाद राखिदिएको छ खाटमा, त्यो खाने कि खाने भनेर।
बेलुन पनि लिएर हामी आयौँ।
हामी चाहिँ बेलुन पनि बोकेर आयौँ। हाम्रो रिता दिदी यहाँ हुनुहुन्छ, दिवस यहाँ। अब हामी चाहिँ घर जाँदैछौँ र आजको भिडियो कस्तो हुन्छ हेरेर सरस्वती मातालाई नानीहरूलाई आशीर्वाद भनेर कमेन्ट गरिदिनु होला। ओहो हाम्रो भाइ।